प्रकाश शर्माले भन्नुभएको छ, म होइन ऊ गगन कुमार थापा। पुरानो भावना जागृत भएको छ। म युवा साथीहरूतिर फर्किएर भन्न चाहन्छु, नवीन सम्भावनाको काङ्ग्रेस पार्टीको दुई पटक पार्टी सभापति भइसकेपछि सबुत दाईले आज टिकट पाउनु भएको छ, यो पहिलो पटक हो। म जस्तो मान्छे जो पहिलो पटक प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धामा छ, यस्ता साथीहरू 106 जना छौँ। अब नवीन सम्भावना काङ्ग्रेसभित्र सुरुवात भएको छ। मैले भन्ने गरेको छु, राजनीति नामको लाल पूर्जा आफ्नो खल्तीमा हालेर हिँडिराख्ने लोकतान्त्रिक चरित्र होइन। हामीले बुझाएर जाने हो। कुन पार्टी चुनाव जित्ने, नेपाली काङ्ग्रेस जित्ने अथवा अर्को पार्टी चुनाव जित्ने, यो धेरै ठुलो महत्त्वको विषय होइन। म तपाईँलाई निवेदन गर्न चाहन्छु, अलिकति सन्की चढ्ने बित्तिकै खल्तीमा राखेको पेट्रोल निकालेर जलाइदिन्छु भन्नेहरूले निर्वाचन जित्यो भने देशको हालत के हुन्छ? यति नै कुरा म तपाईँहरूसँग सविनय अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी आज 165 वटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा छ। ठिक ठाउँमा उभिएको छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस ठिक ठाउँमा उभिएको कारणले गर्दा अरू पार्टीहरू गलत ठाउँमा उभिन सकेनन्। फाटफुट रूपमा अलायन्स उहाँहरूको चलेको छ, तर त्यस किसिमको राजनीतिक वातावरण आज छैन। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता भएको कारणले गर्दा यहाँ मञ्चमा बस्ने नेता तलतिर बस्ने कार्यकर्ता होइन, तपाईँहरू सबै नेता हुनुहुन्छ। निवेदन गर्न चाहन्छु, हामीलाई निर्वाचनको बेलामा अलि ज्यादा हुटहुटी हुन्छ। यहाँ पनि त्यही मान्छे, त्यहाँ पनि त्यही मान्छे, 1 नम्बर वडामा पनि त्यही मान्छे, 11 नम्बर वडामा पनि त्यही मान्छे। म निवेदन गर्न चाहन्छु, तपाईँहरू नेता भएको कारणले गर्दा म निवेदन गर्न चाहन्छु, सबैभन्दा पहिला आफ्नो घर सम्हालौँ। घरभित्रको सदस्यले कता मत हाल्दैछ त्यति जानकारी चाहिँ राख्नुपर्छ कम्तीमा पनि हामीले। त्यस पछाडि हाम्रो छिमेक सम्हालौँ। आफ्नो घरलाई केन्द्रबिन्दु बनाएर कम्तीमा पनि 20वटा घरका मतदाताहरूले कता मत हाल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले सिरियसली सोचेर जानुभयो भने, मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, सबुज दाईको कमान्डमा काठमाडौँमा हामी धेरै दावा त गर्दैनौँ, कम्तीमा पनि डिस्टिङसन बुझ्नुहुन्छ तपाईँले। डिस्टिङसन भनेपछि त्यति सिट प्रत्यक्षमा नेपाली काङ्ग्रेसले विजय गर्ने हो र हामी विजयको यात्रामा अगाडि छौँ। म दावा गर्न चाहन्न, म धेरै झुटमुटको कुरा पनि गर्न चाहन्न। सक्ने काम गर्छु भन्ने हो, नसक्ने काम गर्न सकिन्न भन्ने हो। हाम्रो अर्थतन्त्रमा, हाम्रो भकारीमा हामीसँग एक पाती चामल पनि छैन। 400 मान्छेले मलाई पुलाउ खुवाउनु पर्यो भन्दै गर्दा हुन्छ भनियो भने त्यो गलत हुन्छ। मैले भन्ने गरेको छु, मेरो निर्वाचन क्षेत्रमा हामीसँग भकारीमा एक पाती चामल भएको कारणले गर्दा म 400 मान्छेलाई पुलाउको आश्वासन दिन सक्दिनँ, तर त्यही एक पाती चामलमा अलिकति दाल मिसाएर, अलिकति साग मिसाएर, अलिकति अरू सब्जी बनाएर, ताउलोमा जाउलो बनाएर 400 मान्छेले नै बाँडेर खाने हो। झुटको खेती नेपाली काङ्ग्रेसले गर्दैन। मैले यही नै निवेदन गरेको छु। म आज आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, म आज आग्रह गर्न चाहन्छु, मेरो युवा साथी भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, प्रमोद हरि गुरागाईबाट माइनस काङ्ग्रेस गरिदियो भने मेरो ओजन के हुन्छ मैले बुझ्नुपर्छ। हाम्रो उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, हाम्रो वडाका अध्यक्षहरू यहीँ हुनुहुन्छ, जननिर्वाचित वडाका अध्यक्षहरू। काङ्ग्रेसको एउटा संस्कारको कुरा के हो भनेदेखि तपाईँ नेपाली काङ्ग्रेसबाट प्रस्तावित भएर अनुमोदित भइसके पछाडि अब तपाईँ नेपाली काङ्ग्रेसको मात्र नगर प्रमुख होइन, तपाईँ नेपाली काङ्ग्रेसको मात्र नगर उपप्रमुख होइन, तपाईँ नेपाली काङ्ग्रेसको मात्रै वडा अध्यक्ष होइन। तर मैले आज भन्नुपर्छ, सत्य कुरा बोलेर जाँदै गर्दाखेरि अहिले सुन्दै गर्दा अलिक कठोर हुन सक्छ, तर परिणाममा त्यसले राम्रो गर्दछ। अब आउने स्थानीय निर्वाचनमा हामी हाम्रो वडाको अवस्था के छ भन्ने कुरा वडागत मतबाट प्रमाणित हुन्छ। यो कुरामा सिरियसली तपाईँहरूले काम गर्नुपर्छ भन्ने म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। अन्तिममा एउटै वाक्यांश प्रयोग गरेर टुङ्गाउन चाहन्छु। हामी फ्रिडम फाइटरहरू, हामी लोकतन्त्रको किसानहरू हो। हामीले किसानी गरेर निर्माण गरिदिएको लोकतन्त्र नामको गार्डनमा विभिन्न किसिमको फुल फुल्यो भन्दैमा, विभिन्न किसिमको बिरुवाहरू आए भन्दैमा हामीलाई जेलसी हुँदैन। तर मैले आज गजबले भन्नुपर्ने, आज नेपाली काङ्ग्रेसले गजबले भनिरहेको छ, पोलिटिक्स is not picnic. राजनीति वनभोज होइन, राजनीति गर्ने भन्दा पनि थेग्ने विषय हो। यति कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ। मैले आफ्नो निर्वाचन क्षेत्रमा एउटा नारा तय गरेको छु। घुमाउरो तरिकाले मैले भनिसकेँ, कुनै मान्छे वडा अध्यक्षमा निर्वाचित भइसके पछाडि उसले 5 वर्ष वडा अध्यक्ष भएर काम गर्ने, वडा सदस्यमा निर्वाचित भइसकेपछि वडा सदस्य भएर काम गर्ने, प्रदेशमा निर्वाचित भइसके पछाडि प्रदेशको माननीयको हिसाबले काम गर्ने, कुनै स्थानीय निकायको प्रमुखको रूपमा निर्वाचित भइसके पछाडि उसले स्थानीय निकायको प्रमुखको रूपमा 5 वर्ष काम गर्ने हो। भन्ने बेलामा भन्ने, ट्र्याक सुट लगाउन पाऊँ भनेर भन्ने, नागरिकले अनुमोदन गरिदिने, ट्र्याक सुट लगाउने उहाँहरूलाई अधिकार पनि बन्ने। अलि अगाडि दौरा सुरुवाल देख्दै गर्दा ट्र्याक सुटमाथि दौरा सुरुवाल लगाएको चाहिँ मिल्दैन, यो कुरा हामीले भनेर जाने। केही छैन,